सम्पूर्ण दर्शकवृन्दलाई मगन राई युट्युब च्यानलमा स्वागत छ। र आज भने म तपाईहरूलाई है सो यस फुलबारी गाउँको मर्निङ भ्युज देखाइरहेको छु र म मर्निङ वक आएको छु है। र साथै म तपाईहरूलाई जो मेरो स्वर्गीय बाजे अधिकमान राई हुनुहुन्थ्यो है, र उहाँबाट मैले सिकेको कुरा है या तपाईँहरूले पनि सिक्नुपर्ने कुरा है म सेयर गरिरहेको छु। सो हेर्नुहोस् यो पुरा भिडियो। अनि यदि तपाईँ मगन राई युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि तपाईँले यस्तै राम्रा राम्रा इन्फर्मेटिभ भिडियोजहरू पाउन सक्नुहुन्छ। सो हेर्दै जानुहोस् यो पुरा भिडियो। र मर्निङ वक आउनु है एकदमै हेल्थको लागि पनि एकदमै राम्रो हो है। र मर्निङ वक आउनाले है र धेरै बिमारहरूलाई है सो जित्न सकिन्छ यस शरीरले। सो र म तपाईँहरूलाई है सो मेरो स्वर्गीय बाजे अधिकमान राई ज्यूबाट तपाईँहरूले सिक्नुपर्ने है केही कुराहरू सेयर गरिरहेको छु। विशेष मेरो बाजे एकदमै सो हेल्दी हुनुहुन्थ्यो है। र उहाँ एक्चुली उहाँको देहान्त है, उहाँको मृत्यु चाहिँ 92को उमेरमा भयो है। सो 2021मा उहाँको मृत्यु हुन गयो है। र उहाँको मृत्यु एक्चुली सो प्रेसरको कारणले भयो है। सो प्रेसर भएको 12 दिनपछि है उहाँको देहान्त भयो। र हामीले हस्पिटल पनि लग्यौँ है, तर प्रेसरको बिमार प्राय है सो हस्पिटल पनि निको हुन सकिँदैन रहेछ। सो 12 दिनपछि है सो 12 फेब्रुअरी 2021मा है सो बाजेको देहान्त हुनुभयो है। र बाजे एकदमै हेल्दी हुनुहुन्थ्यो है। र 92को उमेरसम्म पनि है सो मृत्यु हुन अगाडिसम्म पनि सो बाजे कुनै पनि हस्पिटल है जन्मेकोदेखि कुनै पनि हस्पिटल बाजे जान परेन। र अहिले घडी है जो तपाईँ हामी हुन्छौँ है सो पक्कै 100 जनामा है 98 जना जस्तो त हस्पिटल गएकै होला है एक दुईपल्ट। तर मेरो बाजे भने है सो एकपल्ट पनि हस्पिटल जान परेन र उहाँ एकदमै हेल्दी हुनुहुन्थ्यो है। र उहाँ लगभग बिहान 4 बजी उठ्नुहुन्थ्यो र 4 बजी उठेर उहाँ घाँसमा जानुहुन्थ्यो है। र घाँसमा पनि एकदमै टाढो जङ्गलतिर जानुहुन्थ्यो है, लगभग 1 या 2 किलोमिटर जस्तो टाढो बाटोमा है गएर है उहाँ घाँस लिएर आउनुहुन्थ्यो। बाजेले है सो जवानीमा मात्र होइन सो बुढेसकालसम्म पनि उहाँले घाँस काट्नुभयो है। सो उहाँ 92 इयर्समा मृत्यु हुनुभएको है। सो लगभग उहाँले 89 या 88 या 89 वर्षसम्म पनि उहाँले घाँस काट्नुभयो है। र 1-2 किलोमिटर टाढा जङ्गलबाट उहाँले है त्यस्तो उमेरमा पनि उहाँले घाँस काट्नुहुन्थ्यो है। र हामी स्कुल पढ्थ्यौँ र जब हामी स्कुलको लागि तयार हुन्थ्यौँ है यस्तै 7 बजीतिर है सो बाजे घाँस लिएर आउनुहुन्थ्यो है। र कामले एकदमै जिउ फुर्तिलो हुन्छ भनेर बाजे है सो एकदमै टाढा टाढा जङ्गलतिर है गएर घाँसहरू काट्नुहुन्थ्यो। र बाजेको विशेष एउटा म भनाइ त है एकदमै राम्रो लाग्छ है, एकदमै मलाई मन परेको भनाइ है। र जो तपाईँहरूले पनि बुझ्नुपर्ने भनाइ हो है। र त्यो भनाइ के हो भन्दाखेरि है सो हामीलाई भन्नुहुन्थ्यो है र साथै नाता नाति छोराछोरी है सो सम्पूर्णलाई उहाँले भन्नुहुन्थ्यो कि एउटा डायलग छ उहाँको है, काम गर केटा हो, कामले मर्दैन खानाले मर्छ। र यस जो भनाइ छ है, काम गर केटा हो, कामले मर्दैन खानुले मर्छ। र यो कुरा म एकदमै सही पनि लाग्छ है। सो र किन सही लाग्छ भन्दाखेरि है एकदमै शरीर फुर्तिलो बनाउनको लागि हामी काम गर्नुपर्ने छ है। र अहिले त प्रायः जसो मान्छेहरू है एकदमै अल्छी हुनाले गर्दा है र आफ्नो जिउ पनि उहाँको आफ्नो जिउ पनि फुर्तिलो हुँदैन र धेरै बिमारहरूले पनि चाप्दै जान्छ है। र त्यही हो, सो काम गर केटा हो है, सो कामले मर्दैन भन्नुहुन्थ्यो र जति सक्दो काम नै गर्नुपर्छ आफ्नो हेल्थको लागि भनेर बाजेले भन्नुहुन्थ्यो। र काम गर केटा हो, सो कामले मर्दैन, सो खानाले मर्छ। हुन पनि ठिकै रहेछ है। र अहिले जति पनि बिमारहरू छ, डायबिटिस, सुगर है, प्रेसर या अहिले किडनी फेल हुन्छ, क्यान्सर हुन्छ मान्छेहरूलाई है। सो सम्पूर्ण जति पनि बिमारहरू छ है सायद खानुले गर्दा हो है। र बाजेको त्यो कुरा पनि मलाई एकदमै सही लाग्छ है। र अहिले त झन् प्याकेटको खाना है, सो प्याकेटको मिठाईहरू हुन्छ है। र ती मिठाईहरूले पनि धेरै बिमारी निकाल्न सक्छ बिस्तारै बिस्तारै है। र एकदमै फ्याटी चिजहरू हामी खान्छौँ है, एकदमै ओइली चिजहरू खान्छौँ र ती सबै खानापिनाले है सो हामीलाई बिमार लाउन सक्छ। र बाजेको म भने पनि ठिकै लाग्छ है। सो काम गर केटा हो, कामले मर्दैन अनि खानाले मर्छ, ठिकै हो। हामी जति पनि बिमार हाम्रो शरीरमा हुन्छ है, जम्मै खानाले गर्दा हुन्छ है। र अहिले काम भन्ने एकदमै कम छ है, सो हार्डवर्क एकदमै कम छ है। र बाजे डेली 4 बजे उठ्नुहुन्थ्यो है, र उहाँ 7 बजी त घाँसबाट आउनुहुन्थ्यो र उहाँ एकदमै हेल्दी पनि हुनुहुन्थ्यो है। र उहाँले सिगरेट खानुहुन्थेन है। 2020मा जो कोरोना काल भयो है, जो लकडाउन भयो र त्यस लकडाउनमा कोरोनाको विषयमा मैले है, त्यस हैजाको विषयमा पनि मैले बाजेलाई युट्युबमा एउटा इन्टरभ्यू लिएको छु है। र त्यो इन्टरभ्यू तपाईँले बाजे नातिको त्यो इन्टरभ्यू तपाईँले हेर्न चाहनुहुन्छ भने है, सो म लिङ्क डिस्क्रिप्सन बक्समा सो हालिदिएको छु है। र त्यहाँ गएर तपाईँले त्यस इन्टरभ्यू हेर्न सक्नुहुन्छ है, जो चाहिँ एउटा ऐतिहासिक इन्टरभ्यू हो बाजे नातिको। बाजेको समयमा त है एकदमै बारीमा पनि मकै हुन्थ्यो है, अलैँची हुन्थ्यो, अनि साथै समयमा सकरी पनि एकदमै ज्यादा हुने गर्थ्यो है। र अहिले त अब हामी है सो र जो गाउँघरको छ र जो हाम्रो घरको है जो एउटा व्यवसाय छ है, जो एउटा कामधन्दा छ, त्यो नै परिवर्तन भएपछि है सो हामी बारी खेतीमा एकदमै ज्यादा समय दिन सकेका छैनौँ। र जो बाजेले जस्तो है काम र बाजेले जस्तो सागसब्जी है हामीले यसो उमार्न सकेका छैनौँ है। र प्रायः जस्तो सब्जी पनि अहिले त हामी है सो बजारबाट है किनेर आउँछौँ है। र तर ती जो सब्जीहरू हामी है सो बजारमा अहिले किनेर आउँछौँ है, ती सब्जीहरू जम्मै हाम्रो बाजे बोजूले है सो आफ्नै बारीमा लाउनुहुन्थ्यो है। र मकै झन् यति ज्यादा है, जो हाम्रो भान्साकोठा थियो किचन है, र भान्साकोठाको जो सिलिङैभरि है, भान्साकोठाको सिलिङ नै मकैले ढाक्ने गर्थ्यो है। र एकदमै रमाइलो थियो त्यो दिन है। र बाजे एकदमै मेहनती, एकदमै हार्डवर्क गर्नुहुन्थ्यो बाजेले है। र उहाँको जिउ पनि एकदमै फुर्तिलो र उहाँ जो 92 इयर्समा है, 92 वर्षको उमेरमा उहाँ जो मृत्यु हुनुभयो है, र त्यो मृत्यु हुन अगाडि पनि उहाँ एकदमै हेल्दी है, सो एकदमै हेल्दी हुनुहुन्थ्यो। तर अचानक है फरवरी 2021मा है सो प्रेसरको कारणले गर्दा है सो उहाँ बिमार हुनुभयो अनि 12 दिन बादमा उहाँको मृत्यु हुन गयो। तर त्यसभन्दा अगाडि बाजे है एक दिन पनि हस्पिटल जान भएन। र त्यो कुरा चाहिँ म एकदमै अचम्मै अनि राम्रो पनि लाग्छ है। र एकदमै कतिको बाजे हेल्दी र हुनुहुन्थ्यो है, सो यही कुरा यहीँबाट बुझिन्छ है। र एकदमै बुढापाकाहरू है एकदमै अझै हेल्दी भएको कारण है उहाँहरू प्रकृति नेचरसँग एकदमै क्लोज हुनुहुन्थ्यो है। र प्रकृति या नेचर नै उहाँहरूको एउटा जिउने साथी या सहारा हुनुहुन्थ्यो है। र जति हामी नेचर या प्रकृतिको हामी नजिक हुन्छौँ है, र त्यति नै हाम्रो हेल्थ पनि एकदमै राम्रो हुने गर्छ है। र हामी प्रकृति प्रेमी हुनु पर्यो है, र हामी प्रकृतिको नजिक हुनु पर्यो, अनि हाम्रो हेल्थ त्यसै राम्रो भइहाल्छ। र अहिले सोच्नुहोस् है, एउटा केही सानो बिमार भयो क्यान्सर, एउटा केही सानो बिमार भयो किडनी फेल है, एउटा केही सानो बिमार भयो है सुगर डायबिटिस त अब कति कति हो। तर पक्कै नै मेरो बाजेलाई सुगर डायबिटिस त्यस्तो केही बिमारहरू हुन गएन, कारण उहाँ एकदमै हार्डवर्कर हुनुहुन्थ्यो, उहाँ प्रकृति प्रेमी हुनुहुन्थ्यो, उहाँ प्रकृतिको एकदमै नजिकमा हुनुहुन्थ्यो। र यस्तै कुराहरू मैले है मेरो बाजेबाट सिकेँ र आशा छ तपाईँहरूले पनि यस भिडियोबाट मेरो बाजेको जो जिन्दगीबाट केही तपाईँले सिक्न सक्नुभयो है। र यदि तपाईँलाई यो भिडियो मन परे अवश्य यस भिडियोलाई लाइक अनि सेयर गर्नुहोस्, ताकि तपाईँ धेरैजनाले यस भिडियोलाई मेरो बाजेको सन्देशले बुझ्न सकुन्। अनि यदि तपाईँ मगन राई युट्युब च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गर्नुहोस्, ताकि तपाईँले यस्तै राम्रो राम्रो भिडियोसहरू यस च्यानलमा पाउन सक्नुहुन्छ। धन्यवाद।